सबैमा नमस्ते। आज हामी चाहिँ हाम्रै गाउँमा छु है म। आज हाम्रो आमापातीको यो के भन्छ अरे, आज हामी यहाँ यसो भोज खाँदैछौँ है आजको दिनमा। यहाँ यस्तो छ सिनहरू, खोइ सबै अलि जम्मा भएको हुनुभएको छैन अहिले यति बेला, एकछिनपछि जम्मा हुनुहुन्छ। दिदीहरूले काम गर्नुभएको छ। घामले खासै केही नदेखिँदो रहेछ यहाँ। टक्कै यहाँ अब सुरु हुँदैछ, कोही आउनु माइजू आएको छु है म आज। भर्खर सुरु हुन लागेको छ साथीहरू हाम्रो कार्यक्रम। के काम? कति किलो अरे भाइ यो?
40 केजी।
40 किलो होइन? 40 केजी।
हाम्रो आमा समूहको आज
वार्षिक उत्सव हो।
वार्षिक उत्सव।
फागुनमै हो के अरे, साँच्चै नै हुन्छ नि।
ओ हो, वार्षिक उत्सवै हो, त्यही भएर हो कि वार्षिक उत्सवको उपलक्ष्यमा चाहिँ होइन, र हामी गाउँले मिलेर चाहिँ भोज गर्दैछौँ है।
हो नि,
पिक्चरले पुरै काटिरहेको यता पुरा पिठो मुसेको होइन यहाँ।
म बाउपातीको अध्यक्ष, यी मासु काट्न पर्छ।
ए बाबुपातीको अध्यक्ष फेरि, आमापातीको अध्यक्ष यता दिदी, यतै पिठो।
आफूलाई नसुने के हो भने
यो त उमल्न पर्दैन होइन, मनतातो भयो हुन्छ नि।
मनतातो गर्दै हाल्दै गऱ्यो भने राम्रो हुन्छ कि।
ए तातो हुन्छ
चिसो पानीमा अलिक हुने कि छिटो खर्च क्या।
अलि। सरसफाइ चल्दैछ है यतातिर फेरि। अब यहाँ अरू त अझै आउनु भएको छैन कि नि त
आ छैन कि छिटो आऊ भनेको हो कि। यहाँ अझै यहाँ भित्र कम सफा गर्नु छ, कुर्ची सर्लक्कै निकालेर यहाँ ढलाइ
जम्मा छ
एक डेक्ची नै त चाहिन्न होला साथी, खान्छ।
खोइ ढलाइ गर्ने हो र।
हुन्छ होला,
स्कुटी उता एकछिन यतापट्टि सारो त माथिबाट पानी बग्छ के हो भनेर।
बग्दैन होला, बग्दैन होला,
ए होइन, आगो फुक्नु परेको पुगेको छौँ के।
फुक्नु
केही फरक पर्दैन हौ।
तेल बसालेको
म फेरि खुट्टा पखेटा काट्दै उस गरेको छु नि त हजुरले चाहिँ।
सुन्नुभयो?
माथि ढाकेको छ, केही फरक पर्दैन। खोइ थाहा छैन। ए अझै भवन घर चाहिँ पुरा सफा हुँदैछ यहाँ। पुरै पानी बगेछ त मामा। ए है भवनको अवस्था यस्तो है, ट्याक्कै भयो। अब कुर्ती सुर्ती पनि स्याहारसुर धोएर यता फेरि स्टार्ट चाहिँ हाम्रो अब रोटी पोल्न अब आमा पार्टीहरू पुरै सक्रिय हुनुहुन्छ।
कसैले चासो नहालिने, खालि 12-1 बजे गरे, 12-1 बजे यत्रो रोटी पोली भ्याइन्छ त।
भ्याइन्न यो त, भ्याइन्न यो त, दुइटै तिनटै गर्नुपर्छ।
खालि सबैले गर्ने हो नि, सुनाउने हो नि सबैलाई।
हो हो हो, अँ ल,
हल्ला नगर्ने कसरी हो त?
10 बजिसक्यो, दाल भात पकाउन छिटो।
हो
अब हल्ला नगर्नेसम्म हुँदै हुँदैन यहाँ।
चट्ट भात पकाउने खाने।
हाम्रो
खानै भनेर अँ के लौरो टेकी टेकी डल्लो बिरिया बुढीहरू कति डल्लो भएर गएको थियो परा झाब्रे लाग्ने कि म कम हाँसेको त्यो माइजू दिदी सुन धान आर्दा मात्रै लौरी टेकी टेकी गएको रोमी माइलाकोमा।
यो भवन घरै डबल उसको छ तलपट्टि। चाहिन्छ उसमा। ए अस्ति
अँ रोमी माइला आउँदाखेरि झाब्रे लाग्न बरा चक्कुले गर न चक्कुले।
ए ल अब सरसफाइ पनि भ्याइयो। अब यतातिर एकहोरो काम हुन्छ नि त। अब एकहोरो काम भएपछि
मिठै
हेलो मिठो हुन्न, अलगै बनाउला हुन्छ।
के हो?
ल
अँ त नि त्यहाँ छैन अहिले त।
होइन होइन, केही फरक पर्दैन।
त्यसले भनेको नुनको कुरा गरेको,
अब
नुन ल्याउने हो यति रहेछ नुन त, नुन ल्याएको थियो हिजो। यो पुरानो नुन रहेछ, त्यो पुग्छ पुग्दैन होला।
नुन पारी होला नि,
नुनै नखाने रहेछ के हो?
पुग्छ होला, नुन त धेरै खाइन्न, पुग्छ होला हौ, पुग्छ।
पुग्छ? अँ
अब यहाँ हाम्रो एकदम सुरु हुँदैछ है यहाँ।
भने रहेछ के हो भन्थ्यो।
नुन त हाल्नु पर्यो नि। ओहो पड्क्यो बिस्तारै बिस्तारै। ए ढुङ्गा रहेछ। ए ओढान हो कि बाँसको ऊ हो र?
होइन ढुङ्गै हो कि यहाँ चुइता ओरेखा।
ए
ढुङ्गा गयो भने त गयो।
के को औषधि हो र?
उस
होइन सबै सबै खुर्चुन्नु पर्छ र।
अहिले पुग्दैन
फुपू कतिखेर आउनु? भर्खर। ल है हाम्रो सुरु हुँदैछ फेरि, अघिदेखि बल्ल अझै होला। यो छुट्टै हो मामा बनाउनु।
हजुर हजुर, यो छुट्टै भान्जा। कोही कोही त नङ्ग्रै छोड खाए नि हुन्न र, नङ्ग्रै राखे नि हुन्छ।
चारवटा होइन? चारवटा। यो कायदा रहेछ नि।
यो सजिलो
सजिलो छ कि दुईटाले हो कि झिक्ने, दुईटाले गर न।
आगो अलि ठुलो भयो कि?
आगो अलि ठुलो भयो।
त्यस्तै
आगो हटाउ त।
उता फाल, उता फाल। पिठो अलि पिठोमा पानी हाल्नु।
के भन्नुभएको?
यता पानी हालेर फेरि एउटा यता रोटी भयो।
केमा पिठो अलि गिलो होइन दिदी?
अलिक गिलो भएन, पातलो भयो। ए बाक्लो भयो।
ए बाक्लो भएन।
अघि नै पानी हालिराखेको छु नि।
सोच छ कि?
यो त भयो भयो कि।
त्यसलाई निकालेर फाल्नु न, फाल्नु उता।
बाजेन के? ए यो?
अँ।
मिल्दैन मिल्दैन कहीँ।
त्यो गोलो ए अँ, त्यो गोलो भएपछि उता साइडमा राख्ने हो।
चम्बिन्छ के? अँ। यसलाई उता सार्नु।
आठो आठो बनाउँछ नि आगोले।
बनाउँछ।
पिठै भएन खै, पिठो भएन, पिठो भएन।
ठिकै हुन्छ होला हौ भाउजू।
पानी हाल त। त्यो डेक्ची बुढाएर यता पानी हाल। त्यो डेक्ची ल्याउनु त यता टमाटर खाने के?
म यता
पानी हाल्नु, पानी सहित।
कसको?
एकदम। ओ दिदी।
यो देखियो होला।
यो हल्लामा यो हल्ला। ए दाउरा त अब
एकछिन अहिले।
ल भ्याइयो भने टमाटर छ।
पिस्ने हो यो खुर्सानी?
पिस्नु त होला।
नपिसे नि हुन्छ। अब भत्तरमा त सपुत खुर्सानी
अरू कहाँ छ त? छैन अरू खुर्सानी।
के छ होला।
ए आजभोलि नाइट ड्युटी हो?
हाम्रो एकदम सक्रिय रूपमा चाहिँ।
भयो यो त पहिलाको कुरा लौ न, यो लैजाऊ मैले।
होइन, त्यो चिसो अलि बढी खानुहुन्न है। अलि चिसो बढी खानु, अलि चिसो। तर गर्मीमै खाँदाखेरि त केही हुन्न दिदी, हो केही हुन्न, बिहानै बिहानै खायो भने।
सबै होला नि दाल बनाउने।
यति भयो त हुन्छ।
म त इसाई खान्छु।
ल इसाई खानु, इसाई।
किन टाँसिएर बस्ने, खानेले खाने रोटी होइन।
दाल र भात म खाने।
दाल र भात अहिले हामी खाइन्छ चामलको लागि।
पानी गर्न जाऊ क्या फेरि।
पानी आएन
अहिले त्यहाँ सुकेपछि त।
ए छ पानी है। टाढो भएको छ र? टाढो छ। गुरुम गुरुम त गजब हुन्छ नि खाना होइन, तर खालो जान्छ र माथिको तल्लो गेम पाक।
हामी दाँत नहुनेलाई काम छैन है।
छैन छैन छैन।
आज दाँत हुने मात्रै होला मामा।
के
मगाउनु पर्यो।
कोक
के स्याङ्दै मगाउनु पर्यो।
हुन्छ।
बेलुका त को आउने हो र
कसले खान्छ र बेलुका त्यही
नखाने झर्ने टोकेर झर्ने माथि।
नमस्कार गर्नु पर्यो भन्ने
सबैलाई मेरो नमस्ते।
उता फर्किर।
म अध्यक्ष हरिकला थापा र म एउटा कुरा राख्न चाहन्छु। धेरै त म बोल्न जान्दैन, फेरि लाज लाग्छ।
होइन, सर्टकटमा छोटो मिठो।
के अरे अब उतातिर हाम्रो यो बराठान गर्न भनेको अब हिउँदो लगाइसक्यो, आधा हिउँदो पनि गइसक्यो है। साथर पाथरतिर पुरै सल्लाह भइरहेको रहेछ। र अहिले हाम्रो गाउँमा पनि म आज यहाँ कुरा राख्न मैले अस्ति भन्नु भन्थेँ, उतातिर सल्लाह गरिसकेको अरे। हाम्रो गाउँमा म उको दिन म कुरा राख्छु भनेर भने। उनीहरूले आपार्टीबाट पैसा उठाउने हो है, आपार्टीबाट पैसा उनीहरूको छ अरे, उनीहरूले उ गर्छ अरे। अनि यता हाम्रो व्यक्तिगत उठाउने हो कि कोषबाट उठाउने हो कि त्यो सल्लाह गरेर यताउति गरौँ भन्ने कुरा मैले राखेको छु। ल योमा सहमत हुने हो कि नहुने हो? मन्दिर बनाउने हो, मन्दिर बनाउँदाखेरि अब यो सर्वेनाम जाने भने भ्याउने भयो। अन्त पैसाले गर्ने कर्मी हाल्ने, कर्मी हाल्दाखेरि उताको दुईजना, यताको दुईजना, टोक्रोको दुईजना, साथीको दुईजना, अनि छजना हाल्ने भने उताको तिनजना, यताको तिनजना, छजना। अनि त्यहाँ यताउति गर्नु पऱ्यो। त्यो डामेको त्यो कुवा छ नि यस्तो, त्यो कुवालाई बरु हामी सर्वेनामले कोही कोही आइमेर पालो पालो गरेर गएर यस्तो खनेर त्यसलाई सफा गर्ने, त्यो सबै थानथुन गर्ने, त्यो बोरा थानको सबै त्यो भएको छ नि, त्यो जम्मै उ गर्ने भनेको छ कि। र तिनीहरूले अस्ति त्यो उ दिन मलाई कुरा राखिसकेछ उता साथर पाथरतिर जम्मै अँ पोखरी खोल्ने त्यहाँ पुरा त्यो सबै फारेर तिनीहरूले त पुरा राखिरहेको रहेछ। अस्ति एक गते राखेको अरे तिनीहरूले पनि कुरा। र हामीले अब पैसा के कति छ अन्त अब आपातिको त पुग्दैन सायद होला, भाँसियाको भाँसिन्छ। बरु अब घरगन्ती गरेर उठाउने हो कि कस्तो हो? ल जितबहादुर थापा मर्साङ्गी हजुरले यताउति गरिदिनु। ल मेरो भन्ने कुरा यति हो।
मैले के कुरा नि बुझेको छैन। म यतातिर चाहिँ उतातिर गएको थिएँ, त्यहाँ प्याज लिन।
तँलाई अहिले कुनालाई डिटेलमा सम्झाउँछु मैले एकछिन।
यो बराठान सर्लक्कै बनाएर राम्रो यस्तो तलबाट यस्तो रेलिङ हालेर अहिले यो डोजर आउँदाखेरि लगभग यस्तो खन्नु पर्ने भन्थ्यो के रे।
कुना लगाएर
हाल्ने एउटा त
ए बल्ल अब ट्याप्प हुने भयो नि यो।
भन्न ल मेरो कुरा सुने सुनेन, नसुन्नेले नसुन्नेहरूलाई सुन्नेले सुनाइदिन पर्यो।
ल पऱ्यो।
भयो, मैले सुनेपछि भयो।
ए त्यस्तै हो।
म एउटा अगुवा
प्रचारमा म छु, मैले सुनेपछि भयो त।
म अगुवाको हिसाबले एउटा के भन्छु भने तपाईँ दामे कुरा निकाल्नु दामेमा चाहिँ हामीले पोरै निर्णय गरेको कि आज हामीबाट गर्ने भन्ने कुरो भएको हो, त्यसलाई चाहिँ
खानामै कोक भइगएन।
म खान्न त, मैले स्प्राइट खान्छु होला चिसो।
त्यसले गर्दाखेरि त्यसमा कुनै दुविधा हुँदैन। कुनै दाबी बनाऊँ भनेर चाहिँ भनेकै हो हामीले। म आफै अगुवा भएर माइलो उठाएको मैले हो। त्यसमा चाहिँ म चाहिँ दुविधा चाहिँ त्यो उस चाहिँ गर्दिनँ। तर के भने बनाउन पर्छ, भन्ने खालको चाहिँ म चाहिँ त्यो पक्षमा हो होइन। उनीहरूले आधा हाल्छ, उनीहरूको मैले के भनेको उहाँको जनसङ्ख्या धेरै छ,
उसको एलर्जीको ऊ भएर हो कि
हाम्रो जनसङ्ख्याको हिसाबले चाहिँ उठाउँ भनेर भनेको प्रश्न मात्रै हो मेरो। कुनै चाहिँ व्यक्तिगत त हाम्रो के भने पैसा उठाउँ भनेर बोलाउनु भने आज आउने मान्छे भोलि पनि आउँदैन।
खै ल्याउनु त भाउजू यता।
आन्न हान्नु त्यो त सही
हो, त्यही भएर समूहमै गर्ने भन्ने कुरा।
त्यसले गर्दा त्यो विचार गर होइन। म धेरै होइन अगुवाकर्तै हो म लगभग।
ल हाम्रो चाहिँ यहाँ अब हाम्रो भान्सा सुरु हुनुभएको छ है
अब मैले के भनेको भने सकभर के अरे सहमतिमा चाहिँ कसरी हुन्छ, अब कसरी गर्न सकिन्छ होइन, कसरी गर्न सकिन्छ भन्ने कुरा एकपल्ट बैठक बसेर गर भनेर पोहोर पनि भनेको मैले।
एकदम कुकिङमा आज।
ठिक छ, पोहोर हामीले एउटै विचार गरियो त्यहाँ होइन, गरियो त्यो हामीले सम्मान छ एउटा चाहिँ उसमा। त्यसले हो त्यो कुरालाई चाहिँ
यो सबै एउटा भान्सा
मैले भने
अर्कोलाई हो नि त।
अब त्यसले गर्दाखेरि अब विचार गऱ्यो भने
कस्तो छ?
के हो यस्तो समस्या भएर
बनाउने हो अन्त धेरै लाग्छ
चाख्दै हाल्दै गर्ने हो कि बढी भयो भने निकाल्न मिल्दैन, अब के गर्नु?
अब पर्खी हाल्न पर्यो, त्यहाँ पुरै त खोला गर्ने भन्ने
आउनु यहाँ दिदीलाई किन यहाँ चाहिँ काम छ, दिदीलाई
कता हो र मासु खै र?
यो चिसो खाने हो।
हो त चिसो ल्याएको छ।
यी मासु यो हो पकाउने।
ल्याउनु न त।
ए खुरुका अरू म कुरा जान्दिनँ।
यहाँ बरा पूजा पहिले
आन्द्रा भने मामाले काट्नु भएन त के हो?
नकाटे नि हुन्छ।
लामो भएको काट्नु काट्नु।
छैन गरेकै आइमाईहरू सबै। अझ यसरी हो र घरेल खनाइदिने हो कि तात।
अझ यति बाँकी छ, एक घन्टा लाग्छ।
लाग्दैन अब चाहिँ।
हो र, लाग्छ होला जस्तो लाग्छ मलाई त।
लाग्दैन, एक घन्टा लाग्यो
चटनी।
ए अचार छ।
दाल उता
दाल त यता छ, यता छ, हालिदिनु भयो।
रानी दिदीलाई चटनी भएन।
हो।
चल्छ।
मासुको भण्डार कता हो? ए उता मासुको भण्डार। मासुको भण्डार त यता पो छ। मासुको भण्डार हो यो। Good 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 good. यो रोटी हो फेरि दुई डोको तिन डोकै हुने भयो क्या हो।
दाल माग्नु नि, दाल चटनी कतातिर छ?
उतातिर छ। रोटी त खतरनाक रहेछ त।
पर्दैन बोलाउनु।
प्रदीप खै, प्रदीप सालो खै।
खाइसक्यो होला नि।
अब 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 अब
मलाई पनि दिनुहोस् न।
ल है ल ल।
धेरै मासु खाने अन्डा खाऊ न गोरे।
गोरेले मासु नखाने रहेछ नि त, एकदम राम्रो। यो मासु नखानेलाई त म त यति राम्रो सुपर मान्छु कि। यो मासुले मान्छेलाई होइन, अब त्यो हुन त अब पहिला बुढापाकाहरूले मासु खाएपछि त काम गर्नु पऱ्यो कि होइन?
तागत आयो भने चाहिँ हो नि त।
मासु खाएपछि काम गर्नु पऱ्यो, पच्न पऱ्यो, तब मात्र चाहिँ शरीरमा लाग्ने कुरो भयो।
दाल माग्नु चटनी, टमाटर चटनी कति मिठो छ।
के को?
चटनी, टमाटर चटनी बनाएको के?
लाउनु न भाइ।
ए भएको अङ्कल।
ल है लङ्गर खुल्यो, राख्नु अब म पछि खान्छु।
के आयो त्यस्तो भाइ?
के के आयो, के के अब यसमा?
आन्द्रा वान्द्रा थपेर खाने मासु।
भयो।
ल हाम्रो बल्ल कति बज्यो अहिले? 2 बज्न लाग्यो। बल्ल सुरु भयो बिहानदेखि सबै। अब तयारी गर्दा गर्दा एकदम लेट भयो आज।
थाप्न थापन न हो।
होइन र
के निवालाई यहीँ बोलाउनु।
खाएर
मासु खान्न,
मामा एउटा अन्डा दिनु त ऊ त्यहाँ पछाडि छ।
थालो।
अन्डा खान्छ होइन? खान्न भन्छ।
अन्डा खाने हो।
उस्तो नहाल, धेरै लेटो त मलाई
खाएको हो अघि एउटा त खायो।
ए हो, गुड गुड।
निचरेर हाल भयो।
होइन, खान मन लाग्यो नि
होइन खाऊ।
जसलाई के के पर्छ बल्ल थाहा हुन्न है।
कसले त्यहाँ यस्तो रोबोटले भन्छ र?
त्यो निवालाई लैदिनु त के हो नि यहीँ।
खाइसक्नु भयो किन हो र फेरि?
खबर नपर्ने।
उतातिर सुरु भयो,
नारायणले भात खान्न हौ।
खाएर आएको सबैलाई हाल्दैछ, हामी खाम्ला अहिले।
एउटा बटुकी ल्याएको छैन त तलबाट। म त दाल हाल्नु भन्थेँ यहाँ बटुकीमा।
तपाईँलाई फेरि
भिर भात तिमीले म जान्छु।
हाम्रो मुखियाहरू कता गइसक्यो यहाँ रोटी पोल्दैछ खाना खानु।
ए अँ साथै हो नि त, खाना खाने बेला त हराउँदो रहेछ नि त फेरि। काम गर्ने बेला गएर खाने बेला छैन।
ठुला भात खानु भएको
यसो चाहेको
कोप्रो भात खान थाली ल।
ए अँ यसो अँ यसो
भात दियो त कोप्रो। होइन बुढी छैन पकाएकै छैन।
होइन, यस्तो भात त खाएको हो अरे, भात त खाएको अरे के? अँ भात त खाएको अरे के दिदी? भात त खाइसक्यो अरे कि? अँ खाइदियो भने मासु यसो र रक्सी हो अलिअलि। हो हो दुइटा।
दुईटा छ है।
के भयो? दाल अचार हाल्नु भएन, यही मात्रसँग खाएको हो? ऊ टमाटर दाल पनि छ। ए सुक्खा दाल त चल्दैन र दाल। ल है छिटो छिटो भात खान आइज।
अब गिलासै पाएन है।
पानी चाहिएको
होइन, नुन अलिक कम छ कि दालमा।
ए दालमा। हेलो हजुर। ए हजुर हजुर
ल आइज आइज देवेन्द्र थाल लिएर।
हजुर। हे तेरिका बर्बाद भयो। हजुर हजुर।
नुन काइला मामा।
हजुर। ए त्यस भयो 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 भयो। ए हुन्छ पाइन्छ। हजुर। ए हुन्छ हुन्छ। हस् हस्। हजुर अर्को ल्याउँछु हेर्नु होला। हस्।
म आएकै छैन त कहाँ देख्छ?
हो त नि अनि। ए अँ हो ढिलो भयो कि अहिले गर्ने हो, अहिले नाच्ने बेलामा।
के
लाइभ गर्ने लाइभ।
हामीले हामीले खायो।
थपेर खायो थपेर
हाम्रो आज भोज हो।
रक्सी होइन। ए
रक्सी खाने हामीले।
रम हो पो।
कालो रम। खुट्टा
रौसी होइन रम हो।
खुट्टा।
कस्तो छ नुन लगाएर सबै कुरो यताउता?
मिठो छ।
हामी खुट्टा टोक्छौँ।
भात लिन्छ न। ए यता हजुर।
यता हजुर दाल चटनी।
के पाइन्छ यहाँ?
हजुर दाल चटनी पाइन्छ है।
ए दाल चटनी।
ल
तिम्रो पालो खै अगाडि।
यता दिदीले यता फेरि यता भ्याएकै छैन, म सुरु गर्ने होइन।
के खाँदैछ सोध्नु नि।
ए भात खानु भएको छ बिनाजुले भात खानु भएको छ। ओ उहाँ नि बुझाइदिएको। खानु खानु।
सिँगा कसैले अब रिचार्ज हालिदिनु न।
रिचार्ज?
300 हाल्नु पर्छ।
रिचार्ज छैन। केमा हो?
प्याक नभएको।
केमा?
भोइस।
मोबाइलमा मै हालिदिउँ।
छ र?
मैले हालिदिन्छु।
ल पैसा लैजाउँ त्यसो भए।
मैले हालिदिन्छु।
आइज देवेन्द्र।
700जना झ्याउला मलाई।
होइन मैले हालिदिन्छु। ल है अब सबैलाई भएपछि बल्ल अब खानु पऱ्यो है। ओ भिनाजु सुरु गर्नुभयो?
अहिले खान्छ कि?
सुरु गर्नु।
दाइ काइला तिमीले बनाएको यो दाल?
होइन, गेस्टले बनाएको।
गेस कि गेस? गेस्टले
गेस्ट हाउसले होला।
चटनी हो के?
यो फ्राईको लागि यता भाँडा धुवाइन्छ फेरि।
नबाउला एकातिर मात्र कोल्टे भयो।
हेर्नु भएको थियो।
मैले देखेको थिएँ कि।
तेल हालिदियो नि यहाँ। अब फ्राई गर्ने हो कि मासु, त्यही भएर।
अहिले भयो ल।
उता बासित नाच्नु हुन्न। त्यही भनेर हामी त आएको नि। बासित नाच्न हुन्न, आमा पार्टीसित नाच्ने हो।
है आज हामी रात पऱ्यो आज।
हालिदिनु आउनु माइजू।
आज बेलुकाको खाना हुँदैछ। अरू साथीहरू पनि अब आमा पार्टीहरू आउने बाँकी छ, कोही कोही पनि खाने खाने हुन्छ।
भनौँ न भनौँ, के काम थियो?
राख्नुला हुन्न, कसैलाई पनि चाहिन्छ कि।
राम्रै लुगा मेरो दाईहरू आएन, मेरो खाने साथ होइन नि, होइन कसैले नि
मेहनत देखिन्न के, मेहनत नगर्नु त।
कसैले पनि होइन।
देखिएछ, त्यति देखे त हुन्छ।
साथी आइन भनिरहु।
हाम्रो साला बाबुले खाएको
ल ल ल थाली ल।
हाम्रो चाहिँ बेलुका खाना भइरहेछ है जेठू, हाम्रो बेलुका खाना भइरहेछ है।
ए अनि मासुमा अलिक नुन कम रहेछ।
अलिक कमै हालेको खास, कसैलाई चर्को हुन्छ नि त, त्यही भएर अलिकति थपेर।
तर
हेलो साथीहरू, हाम्रो चाहिँ बेलुकाको खाना धमाधम सुरु भइरहेछ। त्यो हाम्रो जेठुले खाना खाँदै हुनुहुन्छ यहाँ। धमाधम सुरु भइरहेछ है, धमाधम सुरु। यता पनि सुरु भइरहेछ, यता पनि सुरु। अलि अँध्यारो अँध्यारो छ यता पनि त्यही अलग्गै छ यता पनि।
सबै देखिन्छ
हजुर, सबै अलग्गै देखाएको हामी पनि हो फेरि जेठु। जानु पऱ्यो अब। अहिले एकछिनपछि हाम्रो आमासम्मको प्रोग्राम हुन्छ, नाचगान सुरु, त्यसपछि बल्ल बिदाबादी भइन्छ है हामी आज होइन।
भात धेरै भयो,
भात धेरै भयो हजुरलाई। कुकुर छ होला नि, कुकुरले खानु। एकदम ताली एकचोटि।
सबैलाई नमस्ते। र अब सधैँभरि यस्तै गरेर गाउँलाई माया गर्ने, बजारमा बस्नेहरूले पनि सबैले माया गरेर सधैँ यसै गरी आइदिनु होला भन्दै म मेरो मन्तव्य यही दिन्छु। धन्यवाद।
ताली कम्ती बज्यो, ताली कम्ती बज्यो,
मैले के भन्छु भने जति पनि हामी यहाँ उपस्थित छौँ नि, रोटी छ त्यो बाहिरको हिसाब हुँदैन।
ताली कम्ती बज्यो।
यो हाम्रो टोलमा यहाँ हुनेलाई चाहिँ भात हुन्छ, बाहिर बस्न चाहिँ रोटी सोटी चाहिँ दिने कुरो चाहिँ हुँदैन।
यहीँ छ नि।
ल यति कुरा चाहिँ क्या हाम्रो जनज्योति तोकरङ का सम्पूर्ण आमा समूहहरू लगायत उपस्थित सम्पूर्ण बुवाहरूलाई हार्दिक अभिवादन गर्दै आज बालकुमारी थापाले चाहिँ के अरे उस दिएको ठ्याक्कै मिति पनि यही मिति परेको भन्ने कुरा मैले चाहिँ इतिहास चाहिँ पढेछु। त्यसले गर्दा आजको लागि चाहिँ सबभन्दा पहिला चाहिँ उहाँलाई चाहिँ हार्दिक श्रद्धाञ्जली दिँदै अबको चाहिँ हाम्रो कार्यक्रम विशेष कार्यक्रम भनेको के हो भने सम्पूर्ण चाहिँ हाम्रो जति पनि छ आमा समूहको टोलहरूलाई एउटा आमा समूह चाहिँ जति चाहिँ गरिएको छ सबैलाई प्रत्येक चाहिँ आमा समूहलाई एक एकवटा चाहिँ केही दिने भन्ने कुरो चाहिँ लक्ष्य लिँदै आज कार्यक्रम गरेको यो प्रमुख हो भन्ने कुरा यसरी बुझिलिनु होला। यो कसैले चाहिँ खानको यताको होइन, खानपिनको कुरो होइन। त्यसले गर्दाखेरि हामीले कसरी चाहिँ यहाँ हाम्रो जग्गा दादाको ठ्याक्कै चाहिँ यहाँ आजै मृत्यु भएको रहेछ भन्ने कुरा मैले पनि बुझेँ। अनि यतातिर गर्दाखेरि पनि सबै मिलेको हुनाले हामीलाई चाहिँ यो अवसर पनि मिल्यो होइन। त्यसले गर्दाखेरि हामीले अहिले चाहिँ यो रातिको चाहिँ यो कति बज्यो अहिले समथिङ 10 बज्यो, 8 बजेभित्र चाहिँ हामीले चाहिँ यो सम्पन्न गरौँ भनेर चाहिँ गरियो। त्यही पनि सबै चाहिँ उपस्थित हुनुभयो, धेरै धेरै चाहिँ धन्यवाद छ। र आजको चाहिँ कार्यक्रमको अध्यक्षको ग्रहण गरिदिन हाम्रो यो जनज्योति आमा समूहको अध्यक्षज्यू हरिकला थापालाई म विनम्र अनुरोध गर्दछु।
नमस्ते सबैलाई, मेरो नाम जनज्योति आमा समूहको म अध्यक्ष हरिकला थापा। अर्को के भन्नुपर्छ र परेन भयो है, बाई बाई, बाई सकियो।
अँ
यसै गरी आजको प्रमुख अतिथि बिरुवा गाउँपालिकाको वडा नम्बर 3 जनप्रतिनिधि सदस्य समाजसेवी कृष्णबहादुर थापा नारायणलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी पोखरावासी हरेक कुरामा चाहिँ सहयोग गर्ने के हुनुहुन्छ उहाँ दिदीको नाम? ए
लालमाया।
लालमाया थापाजीलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी
ताली ताली चर्को बजाउनु है।
हरेक क्षेत्रमा चाहिँ आफू सिनियर भए पनि उभिएर गर्नुपर्छ भन्ने कुरा चाहिँ सबैलाई सन्देश दिँदै हिँड्ने गर्ने हाम्रो
हली बजामै झराप झराप।
के भयो मान्छे?
हुमा कुमारी थापाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
गर्नुभयो।
ल अबको कार्यक्रम हाम्रो वितरण कार्यक्रम हो। वितरण कार्यक्रममा को कोले के के हो भन्ने कुरा चाहिँ त्यहीँबाट क्लियर हुन्छ। अब उहाँ
केही भनाइराख्नको लागि भन न मलाई।
ए ल ल यसै गरी हाम्रो जनप्रतिनिधि बिरुवा गाउँपालिका वडा 3 को सदस्य समाजसेवी बिरुवाकै अब नेता परिषद प्रवक्ता उहाँलाई चाहिँ केही कुरा चाहिँ शुभकामना दिने हो कि के दिने हो, उहाँलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
ल ल हल्ला नगरौँ है, अब एकछिन थोरै सुनौँ। कार्यक्रम सञ्चालक जीवबहादुर थापाज्यू, आज हाम्रो यस श्री जनज्योति आमा समूहका अध्यक्ष हरिकला थापाज्यू र यहाँ सहभागी हुनुभएका सम्पूर्ण जनज्योति आमा समूहका आमा महिला दिदीबहिनीहरू सबैमा म प्रतिनिधि तर्फबाट र यही गाउँको स्थानीय व्यक्तिको तर्फबाट यहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो रातको समयमा अघि पूर्व उद्घोष गरे जस्तै हामी चाहिँ यो साँझको समयमा सहभागी भएका छौँ। खास गरी आज हाम्रो कार्यक्रमको उद्देश्यको बारेमा थोरै मैले यहाँहरूलाई चाहिँ जानकारी गराउन के चाहन्छु भने, आजभन्दा केही समय अगाडि हामीले छलफल के गर्यौँ भने हाम्रो यो जनज्योति आमा समूहले, हुन त जनज्योति आमा समूह मात्र होइन, अन्य विभिन्न बाबा समूह लगायत युवा समूहहरूले पनि यो गाउँको यो ठाउँको विकासको लागि हरेक चाहिँ चरणमा हरेक चाहिँ समय कालखण्डमा सहयोग गर्दै आइरहेको छ, त्याग गर्दै आएको छ, योगदान दिँदै आइरहेको छ। सबैको यहाँ पसिना बगेको चाहिँ छ। हरेक कुरामा चाहिँ अब समय अनुसार चाहिँ हामी अगाडि बढ्दै जानेछौँ र सबैले मलाई के भन्न मन लाग्छ भन्दाखेरि सबैले सधैँ सकारात्मक सोच बनाऊँ, सधैँ चाहिँ अब हुन्न होइन हुन्छ भनौँ, होइन सक्दैन होइन सक्छु भनौँ, गर्दैन होइन गर्छु भनौँ, यो खालको पोजिटिभ सोच भनौँ न, पोजिटिभ थिङ्क, सकारात्मक सोच चाहिँ हामीले बनाएर हाम्रो यो गाउँलाई हाम्रो ठाउँलाई अगाडि बढाउँ। र म यति नै कुरा राखेँ। र अन्तिममा अब यो हाम्रो चाहिँ लुगा कपडाको बारेमा मैले अघि नै भनिसकेँ।
खाना
अब यहाँ हुनेले अब अहिले नै चाहिँ अब लिने कुरा होला होइन, अब यहाँ नआउनेहरूले कसरी लिने हो के गर्ने हो यो कुरा चाहिँ अब सल्लाह गरौँ होइन।
खाँदैछन्।
म यति भन्दै अब मेरो आफ्नो कुरा चाहिँ मेरो धारणा यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ हाम्रो जनप्रतिनिधि अहिलेको के अरे बिरुवा गाउँपालिकाको प्रवक्ता नै भन्छ अहिलेको चाहिँ एउटा चाहिँ उसमा चाहिँ मानिएको बोल्नलाई चाहिँ यता गर्ने शक्ति क्षमता भएको योग्यता क्षमता भएकोमा उहाँलाई एउटा कुरो के भने उहाँले गर्छु होइन गर्दिनँ होइन गर्छु भन्ने कुरो एकदम सही कुरा गर्नुभएको छ।
के भने नम्बर हेर है। खोइ के यो अनिसाको
आजको यस वितरण कार्यक्रममा सर्वप्रथम मिडियम साइजको चाहिँ हाम्रो जिनिता थापा मगरलाई वितरण गरिन अनुरोध गर्छु।
श्रीमती।
के अरे नानी तिम्रो नाम?
ए अँ
ल अबको मिडियम साइजकै अनिसा
ममितालाई पुगेन हो।
32।
32।
मेरोबाट फेरि सानो बच्चा फेरि।
मेरोबाट
खै हामीलाई